महिला सशक्तीकरण केन्द्र नेपाल एक सामाजिक संस्था जसले महिलाहरूको सिपमूलक तालिम प्रदान गरी आत्मनिर्भर बनाउने र महिला हिंसा, घरेलु हिंसा विरुद्धको आवाज उठाउने कार्य गर्दै आएको छ। विक्रम सम्वत 2067 सालदेखि निरन्तर यस क्षेत्रमा लागि परेको यस संस्था झापाको दमक 7 बुद्ध टोलमा स्थापना भएको हो। यस संस्थाले करिब 500 जनाभन्दा बढी महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिम दिई आत्मनिर्भर बनाउन सहयोग गरेको छ। विभिन्न गाउँ गाउँ टोल टोलमा पुगेर कानुनी परामर्श दिई समाजमा हुने गरेका महिला हिंसा, घरेलु हिंसाको विरुद्धमा आवाज उठाउँदै आइरहेको छ। यस संस्थाले महिला दिदीबहिनीहरूमा हुने हिंसाको विरुद्धमा विभिन्न क्षेत्रसम्म पनि आफ्नो कार्य गर्दै आएको छ र आज हामी यस संस्थाकी अध्यक्ष भूमिका कोइरालासँग यस संस्था कसरी अघि बढ्दैछ, कसरी स्थापना कालदेखि यस समयसम्म आइपुग्यो र यस संस्थाको भावी योजना के छ भनेर कञ्चन पोस्ट अनलाइन टिभीका सहकर्मी सुमित भण्डारीसँग यस संस्थाकी अध्यक्ष भूमिका कोइरालाले गर्नुभएको यस कुराकानी प्रस्तुत गर्दैछौँ। कृपया यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय दर्शक नमस्कार, तपाईहरुलाई स्वागत छ कञ्चन पोस्ट अनलाइन टिभीमा र हामीसँग आज हुनुहुन्छ महिला सशक्तीकरण केन्द्र नेपालकी अध्यक्ष भूमिका कोइराला र यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ है।
हजुर, धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, धेरैतिर कुन कुनमा हुनुहुन्छ, अहिले कसरी दिनचर्या कसरी गर्दै हुनुहुन्छ?
म विशेष गरी चाहिँ यो महिला सशक्तीकरण केन्द्र नेपालको केन्द्रीय अध्यक्ष हो। त्यसै गरी अब अरू विकास निर्माणका कामहरू जस्तै दमक ट्राफिक भवनको कोषाध्यक्ष छु, अब कबड हलको सदस्य हो, अब सामुदायिक प्रहरी, अब यस्तो दमक रिङ रोडको कोषाध्यक्ष, अब त्यस्तोमा चाहिँ अब थुप्रैहरूमा छ। अरू सङ्घ संस्था भनेको अब सदस्यहरू, अब कोषाध्यक्ष उपाध्यक्ष भएर काम गरेको चाहिँ थुप्रै संस्था छ, तर मैले नै स्वयं चलाएको चाहिँ त्यही एउटा महिला सशक्तीकरण केन्द्र नेपाल चाहिँ मैले नै अध्यक्ष भएर चाहिँ चलाएको हो।
महिला सशक्तीकरण केन्द्र नेपाल भन्नुभयो, यो संस्था के हो, यसको बारेमा थोरै जानकारी गराइदिनु।
यो संस्था चाहिँ विगत 2067 सालदेखि चाहिँ हामीले चलाएका हौँ र यो संस्थाले चाहिँ अब महिलाहरूको कामहरू जस्तै सिपमूलक कामहरू भयो, अनि कानुनी परामर्श तालिमहरू भयो, अब घरेलु हिंसामा परेका महिलाहरूलाई चाहिँ उद्धार गर्ने र हामीले योभन्दा अगाडि चाहिँ महिलाहरूको अब बस्ने ठाउँ नभएको, अब जस्तै पीडित अब घरबाट निकालेको रेप केस भएका बच्चाहरू अब कहाँ लगेर राख्ने भनेर चाहिँ हामीले एउटा सेफ हाउस पनि चलाएका थियौँ। अब 2-3 वर्ष हामीले चलायौँ, त्यहाँदेखि चाहिँ अब हामीले नसकेर अहिले दमक नगरले चाहिँ सञ्चालन गर्दैछ। त्यहाँदेखि चाहिँ हामीले सेफ हाउस चाहिँ चलाएको छौँ। अहिले निरन्तर चाहिँ अब कटिङ सिपमूलक कार्यक्रम र गाउँ गाउँ वार्ड वार्डमा गएर चाहिँ यो कानुनी परामर्श तालिमहरू चाहिँ दिइरहेका छौँ।
हजुर, कतिजना महिला दिदीबहिनीहरूले अहिलेसम्म त्यहाँबाट त्यो सिपमूलक तालिम पाउनुभएको छ कि?
हाम्रो अहिलेसम्म हेर्दा लगभग 500-600को हाराहारीमा चाहिँ सिपमूलक अब कटिङ चाहिँ लिइसक्नुभयो होइन। अब कानुनी परामर्श तालिम त हामीले गाउँमा अनि वार्ड वार्डमा गएर लियौँ, त्यो त अब कति भन्ने कुरा त अब थाहा हुन्न, तर गाउँ गाउँमा वार्ड वार्डमा चाहिँ थुप्रै साथीहरूले चाहिँ अब लिनुभएको छ। कटिङ चाहिँ त्यो भएर अहिले पनि अब लगभग 50-60 जनाले चाहिँ यो व्यवसायिक रूपमै पनि खोलेर बस्नु भएको छ र व्यवसायिक रूपमा नखोलेका साथीहरू पनि यो गार्मेन्टतिर गएर चाहिँ हाम्रोबाट तालिम लिएर जानुभएको चाहिँ गार्मेन्टमा पनि गरिराख्नु भएको छ। र अर्को चाहिँ अब हाम्रोबाट लिएर अनि प्रमाणपत्र लिएर चाहिँ गएर आफूले चाहिँ अब टिचर भएर पनि काम गर्नुभएको छ।
कानुनी परामर्श पनि दिने भन्नुभयो, गाउँतिर जानुहुन्छ, महिला दिदीबहिनीहरू महिला हिंसामा पर्नुभएको हुन्छ, त्यसलाई चाहिँ हजुरहरूले कसरी हेर्दै हुनुहुन्छ?
हामीसँग अब अहिले संस्थाले कानुनी परामर्श तालिम दिएको चाहिँ 2 वकिल हुनुहुन्छ। उहाँहरूलाई लिएर गएर हामीले नै दिने भन्दा नि उहाँहरूले दिनुहुन्छ, हामीले चाहिँ त्यहाँ कोअर्डिनेसन गर्छौँ। त्यो भइसकेपछि अहिलेको हालसालको अब कानुनमा चाहिँ के हुन्छ, घरेलु हिंसा भनेको के हो, महिलाहरूले के के अधिकार पाउने भन्ने विषयमा चाहिँ हामीले त्यहाँनिर अब वकिलले चाहिँ त्यहाँ परामर्श गरिसकेपछि उहाँहरू चाहिँ अब गाउँमा चाहिँ बोल्नै नसक्ने सानो ए यो चाहिँ घरेलु हिंसा रहेछ, यो चाहिँ मैले यहाँसम्म उठाउँदाखेरि मैले यति अधिकार पाउने रहेछु भन्नेसम्म चाहिँ भएर हामीले त्यसमा चाहिँ थुप्रै केसहरू हेर्दैका पनि छौँ।
र हामीले सक्ने हामीले गरेका छौँ र नसक्ने चाहिँ वकिल मार्फत हामीले चाहिँ अदालतसम्म पुर्याउनेसम्म पनि गरेका छौँ।
अहिले लगभग अहिलेसम्म कतिजनाले कानुनी परामर्श, त्यो वकिलहरूले कतिजनासम्मले साथ दिनुभयो, कतिजनाले अनि त्यस पछाडि के गर्दै हुन्छ उहाँहरूले अहिले के छ?
होइन, हामीले चाहिँ अब वकिल मार्फतै गरेको हो। अब दुईजना वकिल हुनुहुन्छ विशेष गरी चाहिँ होइन, अरू अब ठुल्ठुलो कार्यक्रम गर्दाखेरि चाहिँ अब जिल्लाबाट पनि आउनुहुन्छ, अरू चाहिँ दमककै वकिलहरू पनि हुनुहुन्छ। र हामीले चाहिँ अब जस्तै रेप केस, अब विशेष गरी रेप केस पनि हेरेका छौँ, आफ्नै बाउले रेप गरेको, काकाले रेप गरेको होइन, अब त्यहाँ उठाउन नसकेका केसहरू हाम्रो संस्थाले गएर उठाएर ल्याएर चाहिँ दर्ता पनि गरेका छौँ, जेल पनि पठाएका छौँ होइन। अब कतिपय महिला दिदीबहिनीहरू चाहिँ अब आफ्नो हतियार भनेको अब बिहा गरिसकेपछि बिहा दर्ता हो, नानीहरूको जन्म दर्ता हो, त्योबाट पनि वञ्चित भएको अवस्थामा चाहिँ हामी आफै स्वयं गएर अब त्यो घर परिवारलाई कुरा गरेर हुन्छ कि अब पुलिस प्रशासनबाट चाहिँ सहयोग लिएर हुन्छ कि हामीले अब बिहा दर्ता जन्म दर्ता गरिदिएर उहाँहरूलाई चाहिँ उद्धार पनि गरिदिएका छौँ। र अब केही गर्न नसक्ने स्थितिमा चाहिँ हामीले ल्याएर कटिङ सिकाएर अब व्यवसायमा पनि लगाएका छौँ। त्यो भइसकेपछि अब महिला दिदीबहिनीहरूलाई अहिले पनि के छ भने म चाहिँ साँच्चै पीडित भएँ भने यो महिला सशक्तिकरणले चाहिँ हामीलाई चाहिँ उद्धार गर्छ भनेर अहिले पनि थुप्रै केसहरू मेरोमा आउँछ र मैले अब वार्डले यता नगरमा पनि पठाउँछौँ र हामीले परामर्श पनि दिन्छौँ, अहिले पनि दिइरहेका छौँ।
हजुर, यो महिला हिंसा भइसकेपछि समाजमा अलिकति अर्कै नजरले हेर्छन् नि, महिला हिंसा भइसकेपछि, रेप केस भइसकेपछि अर्कै नजरले उनीहरूलाई हेर्ने, त्यस विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
हामीले जुन घर परिवार हुन्छ, जुन टोल हुन्छ, त्यहाँ गएर हामीले कानुनी परामर्श पनि दिएका छौँ र हामी आफै स्वयं गएर चाहिँ त्यहाँ प्रशासन जस्तो अनि घर परिवारलाई चाहिँ अब घरेलु हिंसा भन्दा पनि अहिले पनि के चाहिँ छ भने पुलिस प्रशासनमा आयो, अब काहीँ चाहिँ अब वार्डतिर गयो भने अहिले पनि ए अब चाहिँ हाम्रो इज्जत गएछ, सकिएछ भन्ने खालको चाहिँ छ। तर हामीले के भन्छौँ भने त्यो होइन, पुलिस प्रशासन पनि हाम्रै हो, त्यो भनेको चाहिँ थोरै परामर्श गरिदिने मात्रै हो। तपाईँले केही कुरा बुझ्नु भएको छैन, अब केही कुरा सानो कुरामा पनि खटपट भएको हो, त्यो भइसकेपछि त्यस्तो होइन, त्यहाँ त परामर्श गर्ने हो, त्यो हाम्रै हो, परको नसोच्नुहोस् भनेर हामीले त्यस्तो खालको कार्यक्रम पनि चलाएका छौँ। र हामीले त्यो जुन अब कुटाइ खाइसकेपछि महिलाहरू घरमा जाने स्थिति हुँदैन, एक दुई दिन अब बस्नै पर्ने स्थितिमा हामीले पहिले राखेका पनि छौँ। अर्को चाहिँ अब हामीले सक्नेसम्म गरेका छौँ र हामीले तिन चारजना बच्चाहरूलाई चाहिँ अब घरमा बस्ने स्थिति पनि भएन, अब यो चाहिँ गरिब दुखी अब चाहिँ निमुखा वर्गमा पनि परेको छ। त्यो भइसकेपछि हामीले यहाँदेखि चाहिँ काठमाडौँ, हेटौँडा अब चाहिँ संस्थामा पनि हामीले रेफर गरेका छौँ। हामीले राख्न सक्नेसम्म गऱ्यौँ, हामीले राख्न नसक्ने चाहिँ हो त्यसरी अरू संस्थामा पनि रेफर गरेर हामीले चाहिँ उद्धार पनि गरेका छौँ।
हजुर, यो महिलाहरूलाई सिपमूलक तालिम दिनको लागि चाहिँ हजुरहरूले अब माथिबाट आर्थिक स्रोत कस्तो छ, कताबाट सहयोग प्राप्त के के भयो त्यसमा?
हामीले योभन्दा पहिले सुरुमा चाहिँ झापामा जीविस जिल्ला विकास कार्यालयबाट चाहिँ लिएका थियौँ, त्यहाँदेखि नगरबाट लियौँ, दमक नगरबाट। र अब अहिले हालसाल आएर चाहिँ सिटिभिटीले पनि दिएको छ कार्यक्रम। र हामीले त्यो नहुँदाखेरि पनि हाम्रो संस्थाले अब जस्तै अब महिलाहरूलाई सहयोग गर्नुपर्ने अवस्थामा चाहिँ हाम्रो जम्मा 11जनाको समिति छ र हामीले यो महोत्सवहरूमा गएर रोटी र सब्जी बेचेर पनि अब आर्थिक सङ्कलन गऱ्यौँ। हाम्रो संस्थाले चाहिँ खटेर मकै खेती पनि गऱ्यौँ होइन। हामीले चाहिँ आफैले पनि अब के के गरौँ न त भनेर पैसा भएन भने हामी आफै पनि कलेक्सन गरेर चाहिँ चलाइरहेका छौँ, त्यस्तो पनि छ। अब कतिपयको चाहिँ अब समस्याहरू हल गरिदिइसकेपछि उहाँहरूले पनि स्वेच्छाले हामीलाई सहयोग गर्नुभयो र हामीले पनि त्यो चाहिँ अरूलाई सहयोग गरेका पनि छौँ।
भनेपछि माथिबाट त्यही जिल्ला विकास समिति र नगरपालिकाबाट सहयोग। अहिले कतिवटा कटिङ मेसिनहरू, सामानहरू के के?
हामीसँग 20वटा मिसिन छन् अनि दराज, सोफाहरू जस अब कार्यालयमा चाहिने सामानहरू छ। कतिपय व्यक्ति साथीहरूले पनि सहयोग गर्नुभएको छ हामीलाई। अब अहिले त हामीले गर्नुभन्दा नि योभन्दा अगाडि हामीले राम्रो काम गरेकोले र उहाँहरूको चाहिँ समस्यामा हामी चाहिँ आफै सामेल भएर चाहिँ उहाँहरूको समस्याको समाधान गरिदिएकाले हामीलाई खुसी साथ उहाँहरूले चाहिँ दिनु पनि भएको छ।
हजुर, यो महिला हिंसा भएपछि अब महिलाहरूले, दिदीबहिनीहरूले चाहिँ हजुरहरू समक्ष आइपुग्नलाई चाहिँ के कसरी आइपुग्नुपर्छ, त्यसको लागि के छ सम्पर्क?
होइन, यो चाहिँ के छ भने अहिलेसम्म देखिँदा चाहिँ जस्तै हामीले कानुन यो गाउँ गाउँमा गएर कानुनी परामर्श तालिम दियौँ, त्यहाँ भइसकेपछि जति पनि त्यहाँ आउनुभएको साथीहरू हुनुहुन्छ उहाँहरूले अनि उहाँहरूका साथीहरूलाई सुनाएर हो त्यसरी चाहिँ अब कोर्डिनेसन भएको छ। जस्तै हामीले चाहिँ यहाँदेखि सुर्खेत, अब बुटवल, सम्म पुगेका छौँ होइन। अब झापा, मोरङ, सुनसरी, इलाम त अब प्रायः सबैतिर पुगेका छौँ। आफन्तहरूले पनि कोअर्डिनेसन गरिदिनुहुन्छ हामीलाई चाहिँ, ल है त्यो संस्था त्यहाँ छ, उहाँहरूले चाहिँ हेरिदिनुहुन्छ। जस्तै कतिपय साथीहरूको चाहिँ अब बोल्ने साथीहरू आफन्त पनि हुनुहुन्न, अब बोल्न सक्ने खालको अगाडि गएर कुरा राख्न सक्ने खालको पनि हुनुहुन्न। त्यो भइसकेपछि हामीसँग आइसकेपछि हामीले अरूभन्दा पनि हामीले बोल्न सक्ने, ल यसो हो, यहाँ गर्दा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामी सिकाइदिन्छौँ र हामीले गएर त्यहाँ बोलिदिन्छौँ। त्योसम्म चाहिँ गरेका छौँ हामीले।
त्यो हजुरहरूलाई अब आफन्तबाटै त्यो सम्पर्क सूत्रमा हजुरहरूले सिकाइदिनु भएको।
हो, हामीसँग आफन्तबाट र अनि हामीले गाउँ गाउँमा गएर चाहिँ परामर्श तालिम दिएकाले चाहिँ हामीसँग विशेष गरी जोडिनु भएको छ।
हजुर, यो महिला हिंसा गर्दाखेरि यो प्रहरीहरू समस्या आइपुगेपछि पनि राजनीतिक दबाब, त्यो उता पीडक हुन्छ नि, पीडितहरूलाई पीडक पक्षबाट दबाब दिएर मिलाउने घटना पनि धेरै बाहिर आइरहेको हुन्छ।
हजुर,
अब यसमा चाहिँ हजुरहरूले कसरी समन्वय गर्नुहुन्छ?
हामीले चाहिँ अब कस्तो हुँदो रहेछ भने व्यक्ति भनेर एकजना गइसकेपछि अहिले पनि त्यो छ, फेरि प्रहरी प्रशासनमा त्यो अहिले पनि छ।
धेरै चलिरहेको
अलिकति बोल्न सक्ने गयो भने त्यही अनुसारले हेरिन्छ र अलिकति बोल्न सक्ने छैन भने उहाँहरूले अब दर्ता पनि नगरिदिने स्थिति छ।
हजुर।
जस्तै म सामुदायिक प्रहरीको पनि आजीवन सदस्य हो दमकको, अनि त्यो भइसकेपछि अब चाहिँ अब धेरैवटा केसहरू त्यस्ता भएका पनि छन् र हामी आफै स्वयं गएर कतिवटा केसहरू त दर्ता पनि गरिदिएका छौँ। उहाँहरूले दर्ता नगरी पठाइदिँदाखेरि हामीले आफूले पनि दबाब दिएर अब त्यस्तो होइन यस्तो हो, तपाईँले दर्तासम्म गरिदिनु, बसेर छलफल गर्ने, कम्तीमा दुई पक्षलाई राखेर छलफल गर्ने वातावरण त सिर्जना गरिदिनु भनेर चाहिँ हामीले भनेका छौँ। र अब अहिले पनि के छ भने कतिपय अब महिला दिदीबहिनीहरू थिचोमिचोमा पर्नु भएको छ। अब अहिले त अब गाउँतिर त बरु अलिअलि भएको छ, सहरमा चाहिँ अझै अब दिदीबहिनी अब पुरुष साथीहरू पनि थिचोमिचोमा पर्नु भएको छ। हामीले चाहिँ फेरि महिलालाई मात्रै हेर्ने पनि होइन, जो पीडित हुनुहुन्छ उहाँहरू दुवै पक्षलाई हो हेर्ने भनेको होइन। त्यो भइसकेपछि चाहिँ उहाँहरू दुई पक्ष नै आउनुहुन्छ हामीसँग। थुप्रै केसहरू छन् त्यस्ता। अब हामीले चाहिँ यहाँदेखि मैले अघि पनि भनेँ होइन, हामीले झापा, मोरङ, सुनसरी, इलाम त ठिकै भयो, सुर्खेतसम्म पनि पुगेका छौँ यहाँदेखि अब मुद्दा मिलाउनलाई। र हामीले फेरि चाहिँ त्यसरी अब कुनै सङ्घ संस्थाले चाहिँ होइन आर्थिक लिएर मिलाउँछ अरे भन्ने कुरा पनि सुनिन्छ, तर त्यस्तो चाहिँ छैन हामीसँग। हामी आफै स्वयं आफैले खर्च लिएर, अनि मैले अघि पनि भने हामीले मकै खेती पनि गरेका थियौँ र हामीले रोटीहरू पनि बेचेका थियौँ आफैले बनाएर, र हामी आफैले खटेर चाहिँ गरिरहेका छौँ। पीडितलाई चाहिँ हामीले अब अहिलेसम्म चाहिँ धेरै पीडितहरूलाई चाहिँ गरेका छौँ। र हामीले अब हाम्रो संस्थाले केसम्म गरेको छ भने अब बिहा गर्ने 2-4 महिना चाहिँ अब हल्लाउने, त्यहाँदेखि चाहिँ त्यत्तिकै छोडिदिनेलाई पनि हामीले कहाँसम्म हुन्छ अब त्यो फोनको अथवा चाहिँ फेसबुकहरूको चाहिँ टावर हेर्न लगाएर पक्रेर ल्याएर बिहा दर्तासम्म गरिदिएका छौँ।
हजुर, यो महिला हिंसा अथवा घरेलु हिंसाहरू आजकल दिन प्रतिदिन बढिरहेको छ। झन् शिक्षित मान्छेहरू पनि अचेल यो घरेलु हिंसा भइरहेको छ। यो चाहिँ यसको कारण के हुनसक्छ हजुरको विचारमा के छ?
अब मैले भन्नुपर्दा यो चाहिँ एक चाहिँ आर्थिकै कारण पनि हो होइन, अर्को चाहिँ यो जुन विदेशी जुन हामी टेलिभिजनहरू हेर्छौँ होइन, देखासिकी पनि भयो। अब अर्को चाहिँ काम गर्न चाहिँ अब अलिक नमान्ने, अलिक अब गाउँ अझै यो चाहिँ कस्तो भइदियो भने विदेश गएका श्रीमानहरूले अब स्वदेशमा बस्ने महिलाहरूले चाहिँ पैसाहरू पठाउने अनि कतिपय चाहिँ त्यो देखिएको छ। अनि यहाँ अब फ्री दिमाग भयो, अब फ्री दिमाग भएपछि के गर्ने त भनिसकेपछि अलिकति बेसी हिंसा चाहिँ अब त्यो पनि घटेको छ। थुप्रै केसहरू जस्तै झापामै पनि 3-4 जना 5-6 जना कति महिलाहरूको त भर्खरै मात्रै पनि अब ज्यान गएको छ। अनि त्यो भइसकेपछि अब त्यसमा चाहिँ विशेष गरी मैले जो देख्ने चाहिँ आर्थिकै देख्छु। आर्थिकमा हामी मजबुत भयौँ, केही सिपमूलक कार्य सिपमूलकमा चाहिँ हामी गयौँ र सिप सिकेर चाहिँ हामी आफू मजबुत भयौँ र आफूले चाहिँ पैसा कमाउन सक्यौँ भने यो घरेलु हिंसाबाट चाहिँ पीडित कोही पनि हुनु पर्दैन। आफूसँग चाहिँ आर्थिक भयो भने हामीले जे गर्न पनि आँट आउँछ र गर्न पनि सक्छौँ। त्यो भइसकेपछि अब घरेलु हिंसामा चाहिँ अलिक पर्नु पर्दैन भन्ने नि छ होइन। अर्को चाहिँ जस्तै अब गरिबीको कारणले पनि भएको छ होइन। अब गरिबीमा चाहिँ अब त्यो मेन त अब आर्थिकै जोडिन्छ। अनि अर्को चाहिँ शिक्षाका कारणले पनि भएको छ। अब जाँडरक्सी खाने, आउने, पिट्ने भइसकेपछि हामी शिक्षित नभएर पनि भएको हो। चाहिँ कम्तीमा आर्थिक र यो शिक्षामा चाहिँ जोडिदियो भने अलिक न्यूनीकरण हुन्छ भन्ने लागिरहेछ। अर्को चाहिँ जुन अर्काको देखासिखीमा पनि भएको छ, विशेष गरी अब यो अब विदेशीतिरको अनि फेरि गाउँबाट बजार आइसकेपछि अर्कोले के लायो के खायो अनि त्यहीतिर गएर पनि हाम्रो चाहिँ अब धेरै चाहिँ अब घटनाहरू त्यो पनि घटेको देखिरहेको छ। त्यो भइसकेपछि सिपमूलकमा पनि कस्तो भइरहेछ भने हामीले सिपमूलक सिकाइराख्दाखेरि, कटिङ सिकाइराख्दाखेरि पनि महिला दिदीबहिनीहरूले त्यति चासो दिएर चाहिँ गर्नुहुन्न। जस्तै एउटा अब 20 जनाको कोटा छ भने हामीले कतिवटा चाहिँ विज्ञापन खुलाउनुपर्छ, कतिजना 100 जना 50 जनालाई फोन गरेर दसौँचोटि गर्नुहुन्छ, त्यही पनि लास्टसम्म उहाँहरूले सिक्नुहुन्न। अब उहाँहरू घरमा बसेर अब आरामदायी तरिकाले खाइरहेको मान्छे त्यहाँ आएर अलिअलि दुःख त गर्नु पऱ्यो। त्यो भइसकेपछि उहाँहरूले त्यो पनि इच्छा गरेर चाहिँ गर्नुहुन्न, त्यो पनि देखिरहेको छौँ। त्यो भइसकेपछि कम्तीमा अब त्यतातिर लगानी गरियो अनि आफू सक्षम भयो भने चाहिँ यो चाहिँ घट्दै जान्छ भन्ने नै लाग्छ फेरि।
अनि अब सम्पन्न परिवारका पनि जस्तै अब श्रीमान विदेशमा जानुभएको, श्रीमती घरमा हुनुहुन्छ। अब श्रीमान विदेशबाट आउँदाखेरि श्रीमानले पठाएको पैसा पनि धेरै हराउने, श्रीमती पनि हराउने, अहिले धेरै समाचारहरू पनि बाहिर आइरहेका छन्, अहिले गाउँतिर धेरै घटना घटिरहेका छन्। त्यस्तो चाहिँ अब के कारणले हुन्छ? सिपै नभएर हो कि त्यो उहाँहरूलाई अर्काको देखासिकी गरेर हो कि अब त्यो चाहिँ के भएर हो त्यस्तो चाहिँ?
अनि त्यो चाहिँ म के भन्छु भने अर्काको देखासेखी नै हो। त्यो भनेको चाहिँ अर्काको देखासेखी भनेको यो जुन हामी टेलिभिजनतिर हेर्छौँ होइन, अब कुनै पनि अब काममा हामी व्यस्त भयौँ भने त त्यो हुँदैन। अब हिन्दी च्यानलहरू हेऱ्यौँ अनि त्यही खालको चाहिँ अब लुवाइफाइ त्यही खालको हुन्छ। त्यो भइसकेपछि अब आफ्नो श्रीमानले पठाएको पैसा पुगेन अनि आफूलाई पनि अर्कोले के गर्छ, अब बिहा पार्टी अब चाहिँ अहिले अरू अरू अब खाने कुराको मामला पनि त्यो भइसकेपछि त्यसले गर्दा पनि अहिले चाहिँ घरेलु हिंसा अब श्रीमान विदेश गएर आएको दुःख गरेर कमाएर ल्याएको हुन्छ, अब श्रीमतीले त्यो गरेर चाहिँ यहाँ आर्थिकहरू उडाइरहेको त्यो स्थिति भइसकेपछि घरेलु हिंसा स्वाभाविक हुन्छ। कम्तीमा हामीले आफूले दुःख गरेर कमायौँ भने ए पैसा कमाउन चाहिँ यस्तो हुँदो रहेछ है भनिसकेपछि हामीले अलिकति भए पनि जम्मा गर्छौँ। अब अलिकति अब खुर्मास अब जस्तै काममा त लगाउन सकियो, तर बेकाममा चाहिँ खर्च बेसी गर्न सकिँदैन नि त, आफूले दुःख गरिसकेपछि त लोभ लाग्छ। त्यो भइसकेपछि आफू सक्षम हुनु पर्यो, आफूले चाहिँ आफूले दुःख गरेर कमाएको पैसा र अर्काको पैसामा अलिकति फरक पर्छ भन्छन्, त्यो भएर पनि हुनसक्छ। र विशेष गरी चाहिँ विदेशी च्यानलहरू हेर्ने र विदेशी चाहिँ देखासेखी गरेकाले पनि घटेको देखिन्छ।
जस्तै अब यो महिला हिंसा, घरेलु हिंसा न्यूनीकरण गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ कस्तो नीति अपनाउँदा, कस्तो कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ अलिक न्यूनीकरण हुन्छ?
अनि अब त्यो चाहिँ सरकारले गर्ने त एउटा पक्ष भयो, अर्को चाहिँ के हुन्छ भने आफूले आफूलाई पनि अब सच्याउनुपर्छ होइन। अब गाउँ गाउँ गएर परामर्श तालिमहरू दिनु पर्यो, अब कानुनका भयो। अनि अर्को चाहिँ अब हामी कसरी चाहिँ सक्षम हुने, हामीले अब के गर्ने, अब अलिकति रोजगारतिर ध्यान दियो भने चाहिँ अब दिमाग अर्कोतिर जाँदैन होइन। अब आफूले हामीले काम गर्नुपर्छ। जस्तै विदेशतिर चाहिँ अब के हुन्छ भने बिहानदेखि बेलुकासम्म अब काम गर्ने, बेलुका आइसकेपछि आफ्नो काम गर्ने खाने भइसकेपछि त्यति साह्रो चाहिँ सुनिँदैन। यहाँ चाहिँ के हुन्छ भने एकजनाले कमाएको 7-8 जनाले खान पुगिरहेको हुन्छ। त्यो भइसकेपछि अब अरूको काम के त, घरमा खाना बनाउने खुवाउने अनि बच्चाहरूसँग, अनि त्यो दिनभरिको काम के हो भने टिभी हेर्ने अनि एकले अर्काको कुरा काट्ने। त्यो भइसकेपछि अनि भरेदेखि अब घर झगडा, अब त्यसले चाहिँ कस्तो कपडा लायो, त्यसले कस्तो गहना लगायो, मेरो छैन भन, त्यहीँदेखि घर झगडा हुन्छ। त्योभन्दा पनि अब हामीले रोजगारमा चाहिँ ध्यान दियौँ भने कम्तीमा यहाँ चाहिँ अब ठुल्ठुला फ्याक्ट्रीहरू भए बिहानदेखि बेलुकासम्म चाहिँ रोजगारमा जानुभयो, व्यस्त हुनुभयो भने चाहिँ अलिक घरेलु हिंसा चाहिँ अलिक घट्छ कि भन्ने लाग्छ। नभए चाहिँ यो प्रशिक्षण दिएर र कुरा गरेर मात्रै चाहिँ यो घट्दैन।
हजुर, त्यो अब अन्त्यमा यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? महिला दिदीबहिनीहरूलाई, अरू श्रीमान दाजुभाइ दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले विदेश जानुभएको सबैलाई चाहिँ समग्र रूपमा के भन्न चाहनुहुन्छ?
होइन, अब के हो भने महिला दिदीबहिनी होस् या चाहिँ पुरुष दाजुभाइ होस्, अब हाम्रो हुन त नेपालमा अब ठुल्ठुलो फ्याक्ट्रीहरू आय स्रोतको माध्यमहरू नभएर पनि हो होइन, अब राजनीतिक विषय पनि स्थिर नभएर हो। त्यो भइसकेपछि हामीले आफू सक्षम हुनुपर्छ र कहाँ कसरी हुन्छ अलिकति अब बरु चाहिँ सरकारले लगानी गरेर आय स्रोतमा जोडियो। अब चाहिँ हामी अब पढे लेखेका मान्छेहरू पनि विदेश जानुपर्ने होइन, नेपालमा चाहिँ रोजगार नभएर पनि, अनि अब फेरि हामी आफैले पनि आफूलाई चाहिँ अब कसरी रोजगार बनाउने होइन, अब सरकारकै मात्रै भर परेर पनि हुँदैन। हामीले साँच्चै काम गर्नु पऱ्यो भने अहिले त सानो सानो कामहरू पनि जस्तै पोते बनाउने भयो होइन, जुत्ता चप्पल बनाउने, अहिले अब साना साना कामहरू जस्तै ब्युटिसियनहरू भयो, अब झोला बनाउने भयो, अब अर्को चाहिँ कटिङहरू भयो होइन, एउटा ब्लाउज सिलाएको 1200-1300 रुपियाँ आउँछ।
ब्याग झोला बनाउने।
हो त्यस्तामा पनि हामीले ध्यान दियौँ भने सानो पनि कामै हो होइन, ठुलोलाई मात्रै काम होइन, सानो पनि काम हो। अब सहकारीहरूतिर छ, कलेक्सनहरू भयो, हो त्यस्तामा पनि गयौँ भने चाहिँ अब यसलाई अलिकति न्यूनीकरण गर्न सकिन्छ। अब जस्तै ठुलै काम मात्रै होइन, सानो सानो कामहरूमा पनि हामीले ध्यान दियौँ भने चाहिँ यो घरेलु हिंसा आफूले पनि सक्षम गरेर आफूले पनि दुई चार पैसा कमाइयो भने चाहिँ अब धेरै कुरा चाहिँ अब हल हुँदै जान्छ।
होइन। अब अरूसँग हात थाप्नु, अर्काको चाहिँ देखासेखी गर्नु, बरु त्यो म चाहिँ के भन्छु भने महिला दिदीबहिनीहरूलाई नि टिभी हेर्नु अनि चाहिँ अरूकाको कुरा काट्नुभन्दा पनि बरु चाहिँ सानो बरु घरमै गर्ने काम, जस्तै अहिले फ्याक्ट्रीहरू पनि खोलेका छन् होइन, गार्मेन्टहरू खोलेका छन्, त्यहाँनिर चाहिँ अब कपडाहरू सिलाउने भयो, अब झोलाहरू बनाउने भयो होइन। हो त्यो भयो भने पनि कम्तीमा दिनभरि अब बिहान खाना बनायो अनि नानी पठाएपछि दिनभरिको काम त खाली हुन्छ। हो त्यो काममा पनि त्यसरी गरियो भने दुई चार पैसा पनि आफूलाई हुन्छ र आफू पनि व्यस्त रहन्छ। हो त्यो गरियो भने पनि घरेलु हिंसा चाहिँ धेरै न्यूनीकरण हुँदै जान्छ भन्ने नै लाग्छ।
धेरैवटा सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, कसरी समयको म्यानेज गर्नुहुन्छ? धेरैवटामा हुनुहुन्छ, यता गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
यो चाहिँ कस्तो हुन्छ भने आफ्नो सोचाइमा भर पर्दो रहेछ होइन। अब होइन मैले गर्छु भनिसकेपछि हामीले गर्न सक्छौँ। अब कतिपय साथीहरूले चाहिँ होइन भ्याइँदैन भनेपछि भ्याइँदैन, अब भ्याइँदैन भनेपछि के काम गर्ने त, बसेर बरु चाहिँ त्यो मोबाइल हेरेर अनि बिना पत्तामा चाहिँ त्यो युट्युबहरू के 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 नचाहिने कुराहरू, जस्तै हामीले युट्युबहरू हेर्दाखेरि पनि चाहिने कुराहरू पनि छन् त्यहाँ होइन, नचाहिने कुराहरू पनि छन्। त्यो भइसकेपछि ठिक्क सीमित मात्रै गर्ने हो होइन। त्यो गऱ्यो भने हामीले टाइम निकाल्न नसक्ने भन्ने होइन, हाम्रो चाहिँ दिमागमा अब हाम्रो विषयमै भर पर्छ, कति गर्न सक्छौँ कति गर्न सक्दैनौँ भन्ने कुरै हुन्छ होइन। हामी बिहानै उठ्ने, अब घरको कामहरू गर्ने, त्यहाँदेखि बाहिर निस्किने, अनि बाहिरको पनि काम गरेर फेरि घरमा गएर व्यवस्थापन गर्न सकिन्छ। त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो।
हस् त, यहाँसम्म कार्यक्रममा आउनु अमूल्य समय दिनु यहाँको लागि धन्यवाद।
हस् हुन्छ भाइ, भाइलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ यो कार्यक्रममा समावेश गर्न दिनुभयो, म तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ भाइ।
हस् हुन्छ, धन्यवाद।